नेपाल एसबीआई बैंकले गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीका सेयरधनीलाई 10.65% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बैंक सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजी 10 अर्ब 50 करोड 1 लाख 52 हजार 282 रुपैयाँको 3.8% बोनस सेयर र 6.85% नगद लाभांश वितरण गर्ने जनाएको छ। उक्त लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृति भएर आगामी वार्षिक साधारण सभाले पारित गरेपछि वितरण गरिनेछ। मुक्तिनाथ क्यापिटलले आज मक्सिर 20 गतेदेखि म्युचुअल फन्ड योजना बिक्री खुल्ला गरेको छ। मुक्तिनाथ म्युचुअल फन्ड अन्तर्गत मुक्तिनाथ म्युचुअल फन्ड 1 को 10 करोड इकाइ बिक्री खुल्ला गरेको हो। उक्त योजना प्रति इकाइ 10 रुपैयाँको दरले जारी भएको हो। कुल योजनाको आकारमध्ये 15 करोड रुपैयाँ बराबरको इकाइ मुक्तिनाथ विकास बैंक तथा मुक्तिनाथ क्यापिटलले खरिद गर्नेछन्। बाँकी रहेको 85 करोड रुपैयाँ बराबरको 8 करोड 50 लाख इकाइ सर्वसाधारणको लागि निष्कासन भएको हो। यसमा न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड इकाइसम्म आवेदन दिन सकिनेछ। सी आसबा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत भर्न सकिनेछ। यसमा मक्सिर 24 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा पुस 9 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। मुक्तिनाथ क्यापिटलको व्यवस्थापनमा सञ्चालन हुन लागेको यो पहिलो म्युचुअल फन्ड हो। यो योजना विकास बैंकले प्रवर्तन गरेको नेपालको पहिलो सामूहिक लगानी कोष रहेको छ। त्यस्तैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एकै दिन चारवटा कम्पनीको 1.75 करोड किता सेयर थपिएको छ। नेप्सेमा सिइडिबी होल्डिङ्स, अपी पावर, कामना सेवा विकास बैंक र एभरेस्ट बैंकको कुल 1,79,82,937 किता बोनस सेयर सूचीकृत भएको हो। जसमा सिइडिबी होल्डिङ्सको 10,24,919 किता, अपी पावरको 28,93,298 किता, कामना सेवा विकास बैंकको 22,96,815 किता र एभरेस्ट बैंकको 1,17,67,903 किता बोनस सेयर सूचीकृत भएको छ। गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई सिइडिबी होल्डिङ्सले 11%, अपी पावरले 5%, कामना सेवा विकास बैंकले 7% र एभरेस्ट बैंकले 10% बोनस सेयर वितरण गरेका थिए।